विशेष गरेर नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन। र हाम्रो आदरणीय अग्रज गुरु सर हुनुहुन्छ, सधैँको कार्यक्रम सञ्चालकज्यू, हाम्रो आदरणीय अग्रज गुरु बाजेलाई एकदमै उच्च सम्मानको साथ जति पनि यहाँनिर देश परदेशबाट पाल्नु भएको मैले मान्नुपर्ने मानिने जनहरू हुनुहुन्छ र जति पनि हुनुहुन्छ यहाँनिर डिएक्सन परिवारहरू हुनुहुन्छ, स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, यहाँहरूलाई सम्पूर्णलाई समेटेर एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र महान कम्पनीको तर्फबाट हजुरहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन। र मेरो परिचय, म एसटी सुशीला योन्जन र मेरो घर चाहिँ पूर्व झापा जिल्ला बुद्ध शान्ति गाउँ। अहिलेको बसाइ चाहिँ मेरो यो ओमनको सलालामा र ओमनको सलालाबाट हजुरहरूको माझमा डिएक्सनको सिस्टममा रहेर डिएक्सन कम्पनीले उत्पादन गरेको केही प्रडक्टहरू खाएको र खाएर पाएको अनुभवहरू यहाँहरूको माझमा सेयर गर्नेछु। र जति पनि अहिलेसम्म हाम्रो यो विश्वविद्यालयमा उपस्थिति भएर एकदमै महत्त्वपूर्ण भनाइहरू राखेर जानुभएको छ र हामीले चाहिँ डिएक्सनको यो सिस्टममा रहेर चाहिँ हामीलाई कति फाइदाहरू लाभ भयो, सबैभन्दा विशेष गरी हामी स्वास्थ्यलाई चाहिँ हिजोको दिनमा अस्वस्थ भएको स्वास्थ्यलाई चाहिँ हामीले कसरी बनाउन पायौँ र एउटा बजारलाई परिवर्तन गर्दाखेरि हाम्रो एउटा स्वास्थ्यलाई चाहिँ मजबुत बनाउन सकेका छौँ। यिनै खुसीका कुराहरू चाहिँ हामीले सेयर गरिरहेका छौँ र यसै गरी हामीले चाहिँ एउटा टिम बनिने मौका पाएका छौँ, डिएक्सन परिवार होइन। र कसरी हाम्रो टिमहरूलाई चाहिँ अगाडि बढाउने, हाम्रो सिस्टमहरूलाई कसरी अगाडि बढाउने र यस्तो राम्रो चाहिँ हामीले यो खाइरहेको खाद्य वस्तु यस्तो राम्रो चाहिँ स्वास्थ्यमा लाभ हुने होइन, अर्ग्यानिक नेचुरल खाना, यो खानेकुराहरूलाई चाहिँ हामीले संसारमा रहन्जेल कसरी खाने र हामीले खाएको अनुभवहरू चाहिँ कसरी साथी सङ्गिनीहरूलाई सेयर गरेर उहाँहरूलाई पनि हामी जस्तै एउटा अस्वस्थ शरीरलाई स्वस्थ बनाउने र उहाँहरू पनि एउटा स्वास्थ्यमा चाहिँ विभिन्न प्रकारका समस्याहरू झेलिरहनु भएको छ भने उहाँहरूलाई त्यो समस्याबाट कसरी चाहिँ सल्भ गरेर अगाडि बढाउने, यिनै कुराहरू चाहिँ हामीले यहाँनिर अहिले घन्टौँसम्म चाहिँ आदान प्रदान गरिरहेका छौँ। धेरै खुसी लागेको छ। आज हामी बन्द कोठामा रहेर पनि चलाइरहेको वस्तुबाट धेरै कुरा सिक्ने मौका पाएका छौँ र दादहरू निक्लिने अनि एलर्जीहरू, त्यो स्किन चाहिँ अलिकति सुक्खा भयो भने चिलाउने होइन, त्यस्तो विभिन्न प्रकारका समस्याहरू चाहिँ झेलिरहेको थियौँ नि त। तर आज तपाईँ र हामीले एउटा साबुनबाट चाहिँ हाम्रो नेचुरल छाला ल्याउन पाएका छौँ र हाम्रो स्किनलाई चाहिँ एकदमै जोगाएर त्यहाँ भएको सेलहरूलाई चाहिँ मरेको सेलहरूलाई हामीले राम्रो बनाउन पाएको छौँ, मजबुत बनाउन पाएका छौँ, चम्किलो छाला होइन, क्लियर छाला बनाउन पाएका छौँ। त्यही कारणले आज हामीले चाहिँ होइन यो डिएक्सनको सिस्टममा आइसकेपछि डिएक्सन कम्पनीले उत्पादन गरेको साबुनै उहाँले खासमा युज गर्दै हुनुहुन्छ कि र बाहिरको साबुनले अझै पनि नुहाइरहनु भएको छ होइन। यहाँनिर चाहिँ भनिरहनु भएको छ तर बाहिर अरू साबुनहरू पो चलाइरहनु भएको छ कि भन्ने कुरो हामीले उहाँको स्किन हेरेर थाहा पाउने भइसकेका छौँ। गर्व र खुसी लाग्छ, किनभने हिजो हामीले वर्षौँसम्म त्यो साबुन चलायौँ तर हामीलाई विभिन्न प्रकारको एलर्जीको औषधिहरू खाइरहनु पर्यो, फार्मेसीमा गएर विभिन्न प्रकारको अझै केमिकल भएको मलमहरू लगाइरहनु पर्यो, विभिन्न प्रकारको अझै हामीलाई त्यो पहिला डिटल भन्ने साबुन चाहिँ एकदमै राम्रो भनेर हामीले सोच्थ्यौँ नि त, तर त्यो डिटल भनेको साबुन झन् यस्तो कडा स्ट्रङ रहेछ कि त्यहाँ, किनभने त्यो त्यस्तो होइन केमिकल त्यो उयो भएको कीटाणुहरू मर्ने त हाम्रो छालाको सेलहरू पनि मर्छ नि त, हामीलाई तर त्यो थाहा भएन कि। तर त्यो डिटल साबुनले झन् स्किनलाई चाहिँ एकदमै सफ्ट बनाउँदो रहेछ क्या, अझै त्यो सुक्खापन ल्याउने। अनि त्यही भएको कारणले गर्दाखेरि आज हामीले त्यस्ता विभिन्न प्रकारको समस्याबाट चाहिँ हामीले समाधान गर्न सकेका छौँ। एउटा डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा गानुजी सोप, रातो च्याउ मिसाएको एउटा साबुनको डल्लाबाट होइन, त्यो आज मैले भनिराख्नु पर्ने जरुरत छैन, हजुरहरू सबैजनाले चाहिँ त्यो साबुनले नुहाइरहनु भएको छ।
होइन। हिजो बाहिरको साबुनले नुहाउँदाखेरि चाहिँ विभिन्न प्रकारका समस्याहरू थियो भने आज त्यही चाहिँ एउटा होइन साबुनले एउटा डिएक्सन कम्पनीले उत्पादन गरेको नेचुरल अर्ग्यानिक साबुनले एउटा मैला मात्रै फ्याल्न लागि हामी नुहाउँदै जाँदाखेरि हेर्नुहोस् त, हाम्रो जति पनि हिजोको दिनमा हाम्रो त्यो स्किनको चाहिँ सेलहरू कमजोर भएको कारणले चाहिँ हाम्रो छालाहरू छिटै लुज हुने होइन, स्किन लुज हुने, रिङ्कल बस्ने, अनि सफ्ट हुने, अनि विभिन्न प्रकारको चाहिँ त्यो एलर्जिकहरू निक्लिने होइन, त्यो दागहरू निक्लिने, त्यस्तो समस्याहरूको लागि चाहिँ हामीले बाहिरबाट चाहिँ फार्मेसीबाट विभिन्न प्रकारको केमिकल विभिन्न प्रकारको चलाए। आज हामीले त्यो सबै ठाउँबाट पनि आज हामी मुक्त भयौँ कि, किनभने एउटा गानुजी सोपले नुहाउँदाखेरि चाहिँ हाम्रो स्किनहरू पनि मजबुत भयो, सेलहरू पनि राम्रो भयो, चम्किलो भयो। आज हामीले फार्मेसीमा गएर चाहिँ हाम्रो छालाको लागि चाहिँ होइन मलमहरू ल्याउनु परेको छैन, फार्मेसीमा गएर केमिकल भएको मेडिसिनहरू खानु परेको छैन होइन। अनि यस्तो राम्रो चाहिँ हामीले एउटा साबुनको डल्लोबाट चाहिँ यति फाइदाहरू पाएका छौँ क्या। तर हामी के भन्ने गर्छौँ भन्दाखेरि बाहिरको साबुन चाहिँ यति थोरै पैसामा पाउँछ, यो डिएक्सन कम्पनीले उत्पादन गरेको यो नेचुरल साबुन एकदमै नम्बर 1 छ, तर के गर्नु महँगो छ भन्ने गुनासो पनि हुन्छ नि त भर्खरै चलाउँदै गर्नुभएको सर मिस म्याडमहरूलाई होइन। हामीले चाहिँ कुनै नयाँ सर साथी सङ्गिनीलाई चाहिँ नयाँ हामीले चाहिँ त्यो साबुन दिँदै गर्दाखेरि उहाँहरूले त्यो भन्दै जाँदाखेरि चाहिँ हामीलाई त्यो लाग्छ कि, किनभने त्यो भनेको लो क्वालिटीको थियो नि त होइन। आज यो चाहिँ हामीले हाई क्वालिटीको यो साबुनको क्वालिटी चाहिँ कति प्रकारले चाहिँ यस्तो राम्रो छ, हाई क्वालिटीको प्रडक्ट हामी युज गर्दैछौँ। त्यही भएको कारणले गर्दाखेरि यसबाट विभिन्न प्रकारको चाहिँ हामीले खुसीहरू व्यक्त गर्नु पाएको छौँ क्या साथी सङ्गिनीको बिचमा। अनि त्यही भएको कारणले आज गर्व लाग्छ। आज हामी एउटा भलै नपढेको व्यक्ति अर्काले लेखेको अक्षर चाहिँ हामीले चल्न नसकौँला, तर आज हामीले चाहिँ एउटा डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा गानुजी सोपले मात्रै नुहाउँदाखेरि हामीले कस्तो प्रकारले चाहिँ फाइदाहरू लिन सक्यौँ, कस्तो समस्याहरू हाम्रो जति पनि स्किनमा भएको समस्याहरू थियो त्यो समस्याहरूलाई चाहिँ आज हामीले समाधान गर्न सकेका छौँ। र यो गानुजी सोपले चाहिँ 2 वर्षदेखि 3 वर्ष मात्रै एनी टाइम कन्टिन्यू साबुन चेन्ज नगरी गर्दाखेरि यो मात्रै होइन हामीले बिहान बेलुका चाहिँ हामीले नुहाउने, मुख धुने, हामीले त्यसरी यो साबुन मात्रै युज गरेका छौँ भने त्यो छालाबाटै हामीलाई थाहा हुन्छ क्या। किनभने त्यो छाला यस्तो रिङ्कलहरू नबस्ने होइन, नरम छाला, चम्किलो छाला होइन, त्यो भएर पनि हामीले चाहिँ थाहा हुन्छ कि होइन। त्यो त्यति हामीलाई थाहा पाउने हामीसँग ज्ञान हामीले प्राप्त गर्न सफल भएका छौँ क्या होइन गानुजी सोपबाट। र हेर्नुहोस् त तपाईँ हामीले हिजोको दिनमा चाहिँ जानेर बुझिदेखि डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टहरू चलाउनुभन्दा अगाडि विभिन्न भनेर चाहिँ हामीले युज नगरेको मान्छे होइन नि त, तर पनि त्यहाँभन्दा डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ फरक होइन, यहाँबाट एउटा अर्ग्यानिक नेचुरल भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा गानुजी टुथपेस्ट मात्रै हामीले चलाउँदाखेरि पनि हामी र तपाईँले विभिन्न प्रकारको मुखकोदेखि ल्याएर सिङ्गो शरीरको समस्याहरू हामीले समाधान गरेका छौँ होइन। त्यो हजुरहरूलाई अलरेडी थाहा छ, तर पनि मैले चाहिँ किनभने आज मैले पनि यो प्रडक्टहरू चलाएको थिएँ होइन, हजुरहरूले कस्तो प्रकारले फाइदा लिनुभयो र मेरो छरछिमेकी साथीभाइलाई कसरी चाहिँ हामीले उहाँहरूको चाहिँ हामीले जति एउटै प्रडक्ट चलाए पनि समस्या चाहिँ प्रब्लम हामीलाई डिफ्रेन्ट थियो क्या, फरक फरक थियो समस्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज मैले हिजोको दिनमा चाहिँ एउटा दाँत किराले खाएको ठिक हुँदो रहेछ होइन, जिब्रोमा घाउ भएको पनि ठिक बनाउनु भएको छ होइन, आफ्नै साथी सङ्गिनी छोराछोरी आफ्नो घर परिवारमा पनि टन्सिल भएको पेसेन्टहरूलाई पनि ठिक बनाएका छौँ।
होइन। त्यो मात्रै सर त नभएर अर्को सर मिस म्याडमहरूलाई चाहिँ दाँतहरू, पकुवा दाँतहरू निक्लिएर अनि उहाँहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ त्यो केमिकलहरू, मलमहरू लगाइराख्ने, मेडिसिनहरू खाइराख्ने, र पनि त्यो समय समयमा त्यो बल्झिरहने त्यस्ता समस्याहरू पनि भोगिरहनु भएको थियो। तर यो गानोजी टुथपेस्टले नै उहाँहरूलाई पनि ठिक बनाउनु भएका अनुभवहरू पनि छ। त्यही भएको कारणले हामीले चाहिँ यही गानोजी टुथपेस्टको विशेष कुराहरू अगाडि बढाउनुको कारण त्यही हो क्या। त्यही भएर होइन हामी यहाँ जे जतिजना छौँ हामी सबैले आफ्नो प्रकारले चाहिँ फाइदा लिएका छौँ। त्यही भएको कारणले गर्दाखेरि होइन आज हामी भन्छौँ नि, भन्न त सिङ्गो शरीर भन्छौँ, यति नयाँ सर मिस म्याडमहरू छ भने उहाँहरूलाई हाँस उठ्न सक्छ, किनकि एउटा गानोजी टुथपेस्टले चाहिँ होल बडीलाई कसरी चाहिँ राम्रो गर्छ त भन्दाखेरि अब होइन मुखमा एउटा हामीलाई पेटको चाहिँ विभिन्न प्रकारको समस्याको कारणले गर्दा हाम्रो मुखहरूमा चाहिँ विभिन्न प्रकारको जिब्रोमा खटेरोहरू निक्लिने, गिजाहरू पाक्ने, ब्रस गर्दाखेरि ब्लड निक्लिने होइन, त्यस्तो समस्याहरू पनि यो डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी टुथपेस्ट एउटा टुथपेस्टबाटै पनि यस्ता समस्याहरू चाहिँ समाधान भएको छ होइन। र कति किराले खाएको दाँतहरू चाहिँ होइन चिसो खानु नहुने, गुलियो खानु नहुने, त्यस्तो समस्याहरू अलिकति के खायो भने पनि त्यो दाँत दुख्ने, गिजा फुल्लिने होइन, त्यस्तो समस्याहरू भएको व्यक्तिहरूलाई पनि हामीले यो गानोजी टुथपेस्टले चाहिँ दाँत ब्रस गर्न दिँदाखेरि उहाँहरूको त्यो जुन दुख्न कम भएको होइन, दुख्नु ठिक भएको। अनि फेरि हामी यो पनि भन्छौँ, यो जति पनि किरा लागेर चाहिँ यस्तो पुवाल परेको दाँत छ भने चाहिँ त्यो दाँतलाई बिस्तारो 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 गर्दै चोटिँदै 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 कतिखेर थाहै नपाई जाँदो रहेछ क्या। लास्टमा त्यो जरैसँग जाने, नदुखिकन थाहै नपाइकन क्या। अनि त्यस्तो पनि हुँदो रहेछ नि। अनि त्यो फेरि कस्तो भने त्यो टुथपेस्टले चाहिँ अर्को छेउछाउको दाँतहरूलाई पनि किरा सर्न नदिने क्या। जुन किरा परेको थियो, जुन पुवाल परेको थियो, त्यो दाँतको चाहिँ जरैसँग जाने, अरू दाँतहरूमा चाहिँ किरा सर्न नपाउने। किनभने त्यो किराले खाएको दाँत त अर्को अर्कोमा सर्छ नि, तर यसले चाहिँ सर्न नदिने। यो चाहिँ म 100% हजुरहरूलाई चाहिँ म कसैलाई किराले दाँत खाएको छ, पुवाल परेको छ र तपाईँहरूले चाहिँ एनी टाइम टुथब्रसलाई चेन्ज नगरिकन यही गानोजी टुथपेस्टले मात्रै ब्रस गरिराख्नुभयो भने 100%मा 100 म हजुरहरूलाई भन्न सक्छु, यो चाहिँ अर्को दाँतहरूलाई किरा सर्नु दिन्न र त्यो दाँतलाई चाहिँ थाहै नपाई चैटा चैटा भएर चाहिँ जरैसँग उफ्रेर जान सक्छ होइन। यो चाहिँ म हजुरहरूलाई भन्न सक्छु। र यसै गरेर चाहिँ अब कति मान्छेहरूलाई चाहिँ अब हुन्छ नि त होइन, टन्सिलहरू भएको हुन्छ। अनि त्यो टन्सिलहरू भएको व्यक्तिहरूले पनि त्यो गललो गर्न सक्ने होइन, चिया जस्तो पिउनु पनि सक्ने। अनि त्यो माथि अब काटेको पोलेको त्यस्तो घाउहरू खटेराहरू निक्लिएको त्यसमा पनि लगाएर चाहिँ यो टुथपेस्टले ठिक बनाएको छ होइन। त्यो मात्रै नभएर पाइल्स भएको सर मिस म्याडमहरूले पनि चियाको जस्तो खाली रूपमा चाहिँ चिया जस्तै गरेर होइन, बिहानको खाली पेटमा उहाँहरूले पिएर पनि उहाँको एउटा पाइल्सहरू जस्तो बिरामहरू पनि ठिक बनाउनु भएको छ क्या यो गानोजी टुथपेस्टले नि होइन। कति बेला चाहिँ हामीलाई अब गर्मी हुन्छ नि त, अब गर्मीको मौसममा हामी बाहिर काम गरेर आउँदाखेरि होइन हाम्रो शरीरहरू चाहिँ रापेको छ भने हामीले चाहिँ नुहाइसकेर होइन हामीले यो गानोजी टुथपेस्टलाई चाहिँ पानीमा घोलेर हाम्रो शरीरमा सट्ट लायो भने लोसन जस्तो सबै पानीमा मिलाएर लाए पनि हाम्रो जिउ चिसो भइरहेछ क्या, त्यहाँबाट पनि हामीले आराम पाएका छौँ। अनि अब कतिजना सरहरूले चाहिँ अब त्यो भर्खरको यङ सरहरूले त यस्तो त्यो जेल लगाउने उहाँहरूको छ नि त एउटा, त्यो जेल लगाउनका लागि चाहिँ अब जेल नलगाएर चाहिँ यो गानोजी टुथपेस्ट र मसाज ओइल मिसाएर हातमा लगाएर जेल जस्तो कपाल ठाडो ठाडो पार्नु भएको पनि मैले देखेको छु क्या। त्यही भएर यसले चाहिँ हेर्नुहोस् त, हामीले भन्न चाहिँ सिङ्गल शरीर भन्छौँ नि, यसरी नै हामीलाई धेरै एउटा गानोजी पेस्टले चाहिँ विभिन्न प्रकारको हाम्रो समस्याहरूलाई चाहिँ यसले समाधान गर्न हामीले सकेका छौँ नि त। गाउँघरमा पनि कुखुराहरू झोक्रिँदाखेरि पनि खुवाउन सकेका छौँ। धेरै टुथपेस्ट हुँदाखेरि चाहिँ हामीले होइन यो सागसब्जीतिर पनि लाई लाई ठाउँमा पानीमा मिसाएर स्प्रे गरेका छौँ होइन। वस्तुबाउहरू पनि बुढीहरू ढाडिँदाखेरि अनि त्यो वस्तुबाउहरू चाहिँ अलिकति यो भयो भने त्यसमा पनि हामीले यो गानोजी टुथपेस्ट खुवाएका छौँ होइन। त्यही भएको कारणले हेर्नुहोस् त, हामीलाई मात्रै नभएर हामीले जहिले पनि भन्छौँ कि डिएक्सन कम्पनीको फाउन्डर दाजु डाक्टर लिम्सोजिन उहाँलाई चाहिँ जहिले पनि जिउँदो भगवान् भनेर आज हामीले किन स्मरण गर्छौँ त? हेर्नुहोस् त, आज तपाईँ र हामीले विश्वभरि चिन्ने मौका पाएका छौँ। चार देवलभित्र रहेर चलाइरहेको एउटा वस्तुबाट संसारभरि चिन्ने मौका पाएका छौँ। र आज हामीले चाहिँ एउटा होइन 1 2 3 गर्दै चाहिँ आज हामीले एउटा सिस्टम बनाएर यस्तो राम्रो अर्ग्यानिक, यो किन्दा पनि यत्रो महँगो पर्ने, फ्रीमा खाने सिस्टम बनाइदिनु भएको छ। त्यो माथि हिजोको दिनमा चाहिँ हामी केही नजान्ने, केही कुरामा चाहिँ हामी पछि पर्ने मान्छे आज हामी पनि केही गर्नुपर्छ, छोडेर जानुपर्छ अभियसली। तर के हामी मरेर गए पनि हाम्रो नाम र काम नमरोस् भनेर हामीले यो एउटा सिक्ने मौका पायौँ। र त्यो सर्थ आज हेर्नुहोस् त, एकजना व्यक्तिबाट चाहिँ एउटा व्यक्तिले चाहिँ होइन सकारात्मक सोच भएको कारणले गर्दा, उच्च विचार भएको कारणले गर्दाखेरि चाहिँ हामी मात्रै नभएर विश्वभरिको व्यक्तिलाई चाहिँ स्वस्थ राख्छु, स्वस्थ बनाउँछु भनेर चाहिँ अगाडि बढ्नु भएको थियो। आज मानव मात्रै नभएर दानवलाई पनि काम दिने क्या होइन, अहिले पशु पङ्खी होइन यस्तोहरूलाई पनि हामीले खुवाउन सक्छौँ, आफूले पालेको वस्तुबाउहरूलाई पनि खुवाउन सक्छौँ। कति वस्तुबाउहरूको चाहिँ होइन त्यो यस्तो दाम्लोहरू चाहिँ त्यो यसमा परेर कसैको चाहिँ त्यो नाखी लगाएको ठाउँमा त्यो नाखीमा गर्मीको मौसममा घाउहरू भएर त्यस्तो किराहरू परेको त्यस्तो ठाउँमा पनि आज हामीले गानो टिप्सबाट चाहिँ होइन जति त्यो गानोजी पेजबाट चाहिँ ठिक बनाएका छौँ नि त। अनि त्यो भएर आज मलाई गर्व लाग्छ, आज हामीले चाहिँ यस्तो राम्रो अर्ग्यानिक प्रडक्ट हामीले युज गर्ने मौका पाएका छौँ। हामी एकदमै भाग्यमानी छौँ। हेर्नुहोस् त, आज मैले एउटा दाँत माझेर चाहिँ मेरो सास गनाउनु नगनाओस् भनेर चाहिँ मैले एउटा दाँत सफा गर्नका लागि किनेको गानोजी टुथपेस्टले चाहिँ आज सिङ्गो शरीरलाई काम दिन्छ भने, मलाई मात्रै नभएर पशु पन्छी सबैलाई काम दिन्छ भने यस्तो राम्रो चिज चलाउन पाउनु भनेको तपाईँ र हामी धेरै भाग्यमानी हो। अर्ग्यानिक खानेकुरा खान पाएको छौँ र राम्रो खाना खायो भने राम्रो सोच हुन्छ अरे, राम्रो परिवारसँग एउटा परिवार हुने मौका पाए पनि उच्च विचार हुन्छ अरे क्या। त्यही भएको कारणले हिजोको दिनमा पनि हामीले डिएक्सनको सिस्टममा आउनुभन्दा अगाडि पनि तपाईँ र हामीले मोबाइल चलाएकै थियौँ, तपाईँ र हामी प्रवासमै थियौँ होइन। तर त्यो बेला चाहिँ के थियो भने हाम्रो समयहरू चाहिँ अनावश्यकमा खेरो फालेको थियौँ, अरूको कुरा काटेर, अरूले गाएको गीत सुनेर, अर्काको फिल्महरू हेरेर हामी इन्जोय गरिरहेको थियौँ। तर यस्तो चाहिँ हाम्रो महत्त्वपूर्ण समय रहेछ, त्यो समय हामीले फालेछौँ कि आज मलाई यो लाग्छ। तर आज हामीले चाहिँ ढिलै भए पनि यो छिङछिङको महत्त्वपूर्ण रहेछ भन्ने एउटा चाहिँ हाम्रो कन्सेप्टमा बसिदियो होइन। भोलि हामी मरेर गए पनि कतिजना सर मिस म्याडमले भन्नुहुन्छ होइन, तिमीहरूको डिएक्सनको प्रडक्ट खाँदै चाहिँ मर्दैन भन्नुहुन्छ क्या। हामी जन्मेकै मर्नको लागि हो। हामी सबैजना चाहिँ धरतीमा रहिरह्यो भने केले थाम्छ होइन, थाम्दैन नि त। यो सृष्टि यस्तै हो, किनकि हामी जन्मेका छौँ, एक दिन पक्कै मर्छौँ। तर मर्ने बेलामा यस्तो विभिन्न प्रकारको चाहिँ ठुलो ठुलो रोगको शिकार भएर हस्पिटलको बेडमा बसेर हामीले दुःख गर्न नपरोस्। हामीलाई त अलरेडी दुःख भयो, तर पनि हाम्रो छोराछोरीलाई दुःख नहोस्, गाउँघरलाई पिर नपरोस् होइन, छोराछोरी चाहिँ ऋणको शोक नपरोस्, हाम्रो भन्दा पनि ऋणको शोक नपरोस् भन्ने चाहिँ हामीलाई एउटा गर्व छ यो क्षेत्रमा। आज मान्छेहरूले भन्छ कि डिएक्सनको सिस्टममा आएर तिमीहरूले चाहिँ होइन यत्तिको वर्ष विदेश बसेर के कमायो, कति ब्याङ्क ब्यालेन्स गरेको छ, कति जग्गा किन्यो भनेर चाहिँ कतिजना सर मिस म्याडमहरूले यो क्वेसन सबैजनाको आएको हुन्छ बिचमा नि।
तर हामीलाई चाहिँ यो गर्व गर्नुपर्छ कि आज मैले प्रवासमा बसेर कमाउला हैन, दुई चारवटा चाहिँ घर बनाउला, एउटा दुईवटा गाडी किनौला, इन्जोय गरौँला, रमाइलो गरौँला। तर आज मलाई रोग लागेर चाहिँ त्यसले पनि नपुग्ने मलाई रोग लाग्यो भने कहाँबाट ल्याउने हैन? मलाई एउटा चाहिँ भगवानसँग के गर्छ भने हामीलाई हैन, जे जस्तो भए पनि हामीलाई पहिला पहिलाको मान्छेहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ, पहिलाको मान्छेले के चाहिन्थ्यो अरे भन्दाखेरि चाहिँ बाँस अनि घाँस, बाँस, कपास भन्छ नि त होइन। तर अहिले त्यतिले मात्रै नपुग्दो रहेछ क्या, अहिले चाहिँ धेरै चिज चाहिने नि। अनि त्यो भएको कारणले आज भगवानको कृपाले अरूलाई हामीले हात थाप्नु जानु परेको छैन। जे जस्तो पनि मान्छेलाई कहिले पुग्दैन के असन्तोकी मन, तर जे जस्तो भए पनि एक जोड लाउन होइन, दुई जोड लाउन, बास बस्ने ठाउँ र पेटभरि बिहान र बेलुका खानु पाएर हामी स्वस्थ रह्यो भने सबैभन्दा धनी व्यक्ति उनै हो क्या। आज हामीले चाहिँ एउटा स्वास्थ्यको लागि चाहिँ यति अगाडि चाहिँ हामीले एउटा बुझ्ने मौका पाएका छौँ। आज म छु नि होइन, म स्ट्रङ छु, म हेल्दी छु, तर म जहाँ पनि गएर कमाउन सक्छु। आज ओमानमा नभए कुवेतमा कमाउँछु, कुवेतमा नभए दुबईमा कमाउँछु होइन, यत्रो छ त हो। अनि त्यही कारणले गर्दा आज म हेल्दी रह्यो, स्वस्थ रह्यो भने यो पैसा भनेको हामीले कमाउन सक्छौँ। र जतिजना सर मिस म्याडमहरूले चाहिँ यसले कति किनेको छ, यसले कहाँ ब्याङ्क ब्यालेन्स गरेको छ भनिराख्नुहुन्छ नि, तर हामीलाई पैसा पनि चाहिन्छ। आज तपाईँ र हामी पैसाकै कारणले पैसै कमाउन भनेर हामीले आफ्नो घर परिवारलाई छाडेर, आफ्नो देश छोडेर आएको छौँ सात समुद्र पारी। तर पैसा मात्रै इम्पोर्टेन्ट होइन रहेछ हाम्रो जीवनमा, हामी पनि रहनु इम्पोर्टेन्ट रहेछ क्या। पैसा भन्दा इम्पोर्टेन्ट हामी रहेछ। आज म छु नि, म पैसा कमाउँछु, मै रहिनँ नि त भएको पैसा के काम लाग्यो होइन। हिजो हामीलाई के थियो कन्सेप्टमा, हिजो हामीलाई थियो कि परदेश जाने, दुई चार पैसा कमाउने, घरमा छोराछोरीलाई मिठो खाना दिने, राम्रो लाउने, सबको ऋण तिर्ने, खुसी रहने। तर त्यही सपना हामी लिएरै आएको हो नि त प्रवासमा। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेर आएको व्यक्ति आज 10औं वर्ष, 15औं वर्ष, 20औं वर्ष गयो, खै हाम्रो सपना पुरा भएको। अझ हामी चाहिँ हाम्रो शरीरहरूलाई चाहिँ अझै हामीले कमजोर बनाइरहेको थियौँ होइन। र हिजो चाहिँ हामी आफूले आफूलाई चाहिँ पुरा ब्याग सारेको छौँ क्या अब, तर पनि हामी स्वास्थ्य चाहिँ अस्वस्थ भएको थियौँ नि त। तर आज म यो गर्व गर्छु, डिएक्सनको सिस्टम पाउनु भनेकै हामी एउटा यस्तो राम्रो ठाउँमा आउनु हो क्या। आज हामी स्वस्थ छौँ, हेल्दी छौँ होइन। हामीसँग जे जति भए पनि हामीसँग खुसी छ। हामी बिहान र बेलुका सब्जीसँग दालसँग भात खाउँ न, तर पनि हामी चाहिँ हेल्दी भएको कारणले हामी स्वस्थ छौँ। स्वस्थ भएपछि हाम्रो त्यसै चम्किलो गाला, चम्किलो छाला लिएर जाँदा होइन, हामीले चाहिँ तीको हाम्रो आँखा हेर्ने चाहिँ एउटा लिएर जाँदा हामी एउटा त्यो शरीर हेर्नु चाहिँ स्ट्रङ राम्रो होइन, फिट शरीर लिएर जाँदा हामी कति खुसी रहन्छौँ। त्यही भएर हामी खुसी छौँ, किनभने हामीले यो यस्तो राम्रो अमूल्य धन हामीले जोगाएर राखेका छौँ। त्यही भएको कारणले गर्दा हामी गर्व गर्छौँ, यस्तो राम्रो सिस्टममा आबद्ध भएर हेल्दी खाना खानु पाएका छौँ। आज हामीसँग जे जस्तो भए पनि तर हामी संसारभरि चिन्ने एउटा मौका पाएका छौँ होइन। र त्यो माथि चाहिँ हामी सबैभन्दा ठुलो कुरो खुसी रहनका लागि चाहिँ पैसा पनि चाहिन्छ, तर पैसा भन्दा इम्पोर्टेन्ट हामी रहेछ भन्ने चिन्ने मौका पाएका छौँ र चिनाउन सक्छौँ। अर्को कुरो खुसी। र भोलिको दिनमा हामी मरेर जाँदाखेरि हाम्रो घर परिवारलाई हामी ऋण बोकाएर हामी मर्न नपरोस्। हामीलाई गर्व छ हामी मर्दैनौँ होइन। त्यसरी ऋण बोकाएर गाउँघरको मान्छेलाई शोकमा डुबाएर दिन प्रतिदिन चाहिँ बिचरा कहिले मर्छ हौ, यो हिकिक हिकिक गरेर बसेको छ, यस्तो रोग लाग्यो भन्ने दिन आउँदैन र नआओस् भन्ने हामी भगवान्लाई यो प्रार्थना गर्छौँ। र गर्व छ हामी त्यो दिनमा नपुग्न सक्ला, किन आज हामीले हेल्दी खाना खाएका छौँ। आज मात्रै नभएर हामी चाहिँ रन्जेलसम्म हामीले भलै ठुलो ठुलो प्रडक्टहरू खानु चाहिँ नपाइएला, तर आज हामीलाई चाहिँ हामीले दैनिक चलाइराख्ने हामीले सामग्रीहरू छ होइन, बजार छ, त्यो बजार चाहिँ हामीले फेरि पनि फर्केर त्यो केमिकलमा जानु नपरोस्। आज यो फ्रीमा खाने सिस्टम बनाइदिनु भएको छ डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सोजिङले। र यो सिस्टमलाई आज हामीले फलो गर्यो भने आज हामीले चाहिँ बाहिरको सामानहरू किनिरहनु पर्दैन। र किनभने त्यो बाहिर किन्दाखेरि भनेको चाहिँ हामीले कमाएको पैसा हामीले किन्नु पर्थ्यो भने, तर आज हामीले फ्रीमा खाने सिस्टम छ। आज हामीले फ्रीमा खानका लागि यो बनाएका छौँ। जे जति भए पनि एक डल्लो साबुनै किन नहोस्, एउटा चिया कफी नै किन नहोस्, होइन, एउटा गानोजी टुथब्रस किन नहोस्, हामीले यो जे जति हुनुहुन्छ यहाँहरू सबैले चाहिँ फ्रीमा केही प्रडक्टहरू युज गर्नुभएको छ। फ्रीमै केही प्रडक्टहरू चाहिँ यहाँले पिया प्रकारको बारेमा चाहिँ पिरहनु भएको छ। र हामी र तपाईँले गर्व गर्नुपर्छ, हिजोको दिनमा हामीले केमिकल भएको जिनिसहरूमा चाहिँ रगत र पसिना साटेको रुपियाँले हामी त्यो केमिकल चाहिँ खाइरहेको थियौँ, केमिकल घसिरहेको थियौँ। गर्व गर्नुपर्छ, यस्तो राम्रो हाई क्वालिटीको प्रडक्टहरू चाहिँ हामीले फ्रीमा युज गर्न पाएका छौँ, फ्रीमा खानु पाएका छौँ। आज हामी गाउँघरमै हुँदाखेरि हामीले चाहिँ जहाँ जतै हुँदा पनि एउटा साथीसँग बाहिर भेट्दाखेरि हामीले एउटा ड्यु पेप्सीसँग स्प्राइटसँग चाहिँ हामी इन्जोय गर्थ्यौँ। चिसो चाहिँ हामीले कोल्ड ड्रिङ्कहरू पिउँदै हामी इन्जोय गर्थ्यौँ हिजोको दिनमा। तर आज हामी हेर्नुहोस् त, जो जति होस् डिएक्सनको परिवारहरू एक अर्का भेट्दाखेरि ट्याक्क आफ्नो गोजीमा के हुन्छ, एउटा कालो कफी हुन्छ होइन। त्यो कफी मात्रै हामीले एक बोतल पानी किनेर त्यो कफी फिटेर हामी पिएर कति इन्जोय गर्छौँ, हो कि होइन भन्नुहोस् त। मसँग चाहिँ अलरेडी मलाई थाहा छ, हजुरहरूले पनि सायद हिँड्दै गर्दाखेरि हजुरहरूको पकेटमा ब्ल्याक कफी भेट्न सकिन्छ, नमा जिमी चक्लेट भेट्न सकिन्छ होइन। भने आफूले चाहिँ साथी सङ्गिनीसँग भेट्दा हामी जिमी चक्लेट दिन सकेका छौँ होइन, जिमी चक्लेटसँग हामी इन्जोय गरिरहेको छौँ, ब्ल्याक कफीसँग इन्जोय गरिरहेको छौँ। अझ ब्याग बोक्नु भएको सरहरूले चाहिँ आफ्नो आर्थिक अनुसारको प्रडक्टहरू बोकेर हिँड्नु भएको छ। यो प्रडक्ट भनेको चाहिँ हाम्रो एउटा नेपाली, हामी नेपाली हो नि, नेपाली भनेर कसरी चिन्ने भन्दा त्यो नाक चाहिँ हामी सँगसँगै हुन्छ क्या, सेम टु सेम हाम्रो एउटा हतियार हो। डिएक्सनको सिस्टममा रहिसकेपछि, डिएक्सनको परिवार भएपछि चाहिँ डिएक्सनको व्यक्ति हिँड्दाखेरि डिएक्सनको परिवारमा चाहिँ हाम्रो गोजीमा थाम्दा एउटा ब्ल्याक कफी मात्रै भए पनि हुन्छ। म कहिले बाहिर जाँदिनँ, तर म यति बाहिर जानु पर्यो भने पनि मेरो पर्समा दुईटा तिनवटा भए पनि कफी हुन्छ, किनकि मलाई कति बेला कफी पिउनु मन लाग्छ होइन। म एकदमै कफी धेरै पिउने मलाई मन लाग्छ, मलाई मनपर्छ कफी, म एकदमै कफीमा चाहिँ छु होइन। अनि त्यही भएको कारणले अब आफूले मात्रै पिउनु भएन नि त, कोही साथीहरू छ भने त उहाँहरूलाई पनि दिनु पर्यो नि त होइन। अनि त्यही भएको कारणले गर्दाखेरि हामीलाई एउटा गर्व लाग्छ। आज हामीले एउटा सानो बजारलाई परिवर्तन गर्दाखेरि होइन, एउटा परिवार परिवर्तन गर्दाखेरि आज हामीले यस्तो राम्रो सिक्ने मौका पायौँ क्या, सबैभन्दा ठुलो कुरो चाहिँ। र हामीले यति करोड अरबमा किन्दा पनि नपाउने जिनिस, यस्तो सम्पत्ति हामीले जस्तो लिएर आएको थियौँ, हामी त्यस्तै जान सक्ने के हो त भन्नुहोस् त, हाम्रो शरीर हो। आज मैले कमाएको रुपियाँ, आज मैले कमाएको सुनचाँदी, आज मैले जति पनि कमाएको छु, यति छोरा भएको घरमा छ भने बाउले कपाल फुलुन्जेल कमाएको रुपियाँ चाहिँ के हुन्छ भन्दाखेरि भोलि छोराहरूलाई अंश लाग्छ क्या। आज हाम्रो यो शरीर भनेको त न अंश लाग्छ होइन, न डाका लाग्छ, न हामीले चाहिँ गर्छ। यो शरीर भनेको चाहिँ हामीले यस्तो शरीर चाहिँ हामीले स्वस्थ राख्न पाउनु भनेकै, र यो चाहिँ कसरी स्वस्थ रहनु पर्ने रहेछ भनेर सिक्नै हामीले तपाईँले चाहिँ एउटा साँच्ची नै भाग्यमानी ठान्छु। र यति भन्दै हाम्रो यहाँनिर जति पनि हुनुहुन्छ देश परदेशबाट पाल्नु भएको, यहाँहरूले धैर्य धारणा गरेर सुनिदिनु भयो, विशेष धन्यवाद व्यक्त गर्दै मैले बोल्दै गरेको माइक्रोफोन म आदरणीय अग्रज गुरु बाजे सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। हवस् त, नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन।